गरौँ। जाओस्। सँगसँगै आएन क्या यार, भोकल अलि आएन क्या।
यो खास चाहिँ यो गाउँदाखेरि कस्तो फिल भयो अहिले चाहिँ?
फिल त अब पुरानो याद आयो।
यो कस्तो बेलामा गीत लेखेको थियो, यो कसले लेखेको थियो,
यो गीत त आफैले लेखेको गीत हो, सङ्गीत आफैले खोजेको सङ्गीत हो कि यो के हो, आफैले गुनगुनाएर बनाएको गीत हो।
यो कुन बेलामा कुन ठाउँमा लेख्नु भएको थियो गीत चाहिँ?
विशेष गरी यो गीत आफ्नै घरमा बस्दाखेरि, दाङमा बस्दाखेरि लेखेको गीत हो। विशेष गरी हिजो क्रान्तिकारी आन्दोलन सुरु गरेको पार्टी सत्तामा गइसकेपछि केही बिर्सेको जस्तो, केही भुलेको जस्तो, कता कता केही छुटेको जस्तो, केही पाएको जस्तो, केही गुमाएको जस्तो क्षणमा बनाएको गीत हो। पुराना यादहरू अझै पनि मनमा ताजै छ। सहिदहरूको रगत अझै वन जङ्गलहरूमा आलै छन् भन्ने भागको गीत कोरेको मैले।
यो भनेपछि त शान्ति प्रक्रियापछिको गीत पो हो यो त।
हजुर हो, पछिल्लो चरणमा।
ए, यो मैले के सोचेको थिएँ भने यो चाहिँ आन्दोलनको बेलामा चाहिँ गाएको गीत हो, त्यही भएर अहिले कस्तो फिल भयो भनेर खास चाहिँ त्यही भएर सोधेको थिएँ।
होइन होइन होइन, यो धेरै पछाडिको गीत हो,
चाहिँ
एक्सपोज नभएको गीत,
यो रेकर्ड भएको छैन?
रेकर्ड भएको छैन। यो गुनगुनाएकै यो लय बनाएदेखि अहिले भर्खरै होला गुनगुनाएको पनि।